बेसार पनि राख्नै पर्यो। टक्क मोलिदिने। यस्तो मिठो नै होला जस्तो भयो नि। ल, जाँगर चलाउने भने चाहिँ मिठो खानु पाइन्छ। आखिर काम त आखिर गर्नै पर्छ, जसरी पनि पकाउनु त पर्छ नै। त्यसो भए थोरै जाँगर निकाल्ने भने चाहिँ मिठै खानु पाइन्छ है। हामी दिदीबहिनीहरू चाहिँ जाँगर निकालौँ है। ल, अब खुर्सानी अनि नभई नहुने अनिवार्य पकौडाको लागि त बेसन चाहियो। अब यो आधी घन्टा चाहिँ मेरिनेट हुनको लागि मैले छोडिदिन्छु। अनि आधी घन्टापछि मैले यसलाई फ्राई गर्छु। अब यो मेरिनेसन भएर एकदम रेडी भइसक्यो, बास्ना हर हर आइसक्यो। अब म यसलाई चाहिँ फ्राई गर्छु। कस्तो राम्रो भयो। हामीले छोराछोरी कहिले ठुला हुन्छन् भन्छौँ नि, तर छोराछोरी सानै भएको एकदमै रमाइलो हुन्छ है। यो खान्छु, ऊ खान्छु, यस्तो ठाउँमा जान्छु, यस्तो ठाउँमा मलाई घुमाउन लैदिस्यो भन्छन्। अनि हामी पनि सँगसँगै यिनीहरूसित हिँड्न, घुम्न, रमाउन पाइन्छ। ठुला भएपछि त हामीलाई छोडेर जान्छन्, अनि हामी एक्लै निराश भइन्छ। त्यही भएर मैले बाटोमा अस्ति हिँड्दाखेरि एउटा बहिनी भेटेको कि, उहाँको चाहिँ सानो बच्चा रहेछ। अनि त्यसपछि उहाँले चाहिँ उहाँलाई सोधेँ कि भने, यो बाबुले मलाई कति दुःख दिएको भन्नुभयो। अनि हजुरलाई कहिले ठुलो होला जस्तो भएको छ है भन्दाखेरि, अँ कहिले ठुलो होला मलाई आनन्द होला। तर त्यस्तो होइन है, बच्चा जहिले पनि सानो हुँदा नै एकदमै खुसी मिल्छ, रमाइलो हुन्छ। अनि त्यसपछि तिनीहरू माइन्ड फ्रेस हुन्छ। ठुला भएपछि त आफ्नो आफ्नो धुनमा लाग्छन्, आफ्नो आफ्नो सुरमा लाग्छन्, हामीले भनेको नि मान्दैनन्। त्यसो हुँदाखेरि मलाई चाहिँ बच्चा ठुलो नभएर सानै भइदिइराखे हुन्थ्यो, तिनीहरूसित टाइम स्पेन्ड गर्नु पाइराखे हुन्थ्यो जस्तो लाग्छ। हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला होइन, आफ्नो बच्चाहरूसँग। त्यसो हुँदाखेरि बच्चाहरूले भनेको चाहिँ यस्ता कुराहरू पुरा गरिदिनु होला है। यो एकदमै मानस पटलमा एकदम सम्झना योग्य भएर रहन्छ। मलाई चाहिँ त्यस्तो खुसी लाग्छ। राम्रो बन्यो, कस्तो मजाको फ्वाक्कको बन्यो, हेर्दाखेरि नि नखाने खाम खाम लाग्ने भयो। हाम्रो त कान्छो खुसी हुने भयो कि यो देखेर। आहा, मेरो मम्मीले यस्तो गराइदिएछ भन्छ। कान्छो चाहिँ खत्रै छ क्या अलि। मैले हाम्रो कान्छालाई खुसी बनाउने मसरुम पकौडा तयारी भयो। अब टेस्ट गरौँ है त, हाम्रो कान्छालाई खुसी बनाउने कुरो कस्तो छ। यस्तो मिठो छ। कान्छो मनैदेखि खुसी भएर thank you mummy भन्ने भयो। हजुरहरूले नि आफ्ना बच्चा बच्चीलाई यस्तै ध्यान दिएर बनाएर खुवाउनु होला, बच्चाहरू खुसी हुनेछन्। Bye bye, see you soon.